दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। विशेष रिपोर्ट छ दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के छुट्छन् त? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छुटाउन राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिरहेको छ यसबारे पनि विशेष रिपोर्ट लिनेछौँ। आज दर्शक महानुभावहरू गणतन्त्र दिवस, आज गणतन्त्र भर्सेस राजतन्त्रको आन्दोलन भइराखेको छ। केपी शर्मा ओलीले के आदेश दिएका थिए त्यसबारे पनि विशेष रिपोर्ट छ। के रवि लामिछानेले आम माफी पाउलान् त? दर्शक महानुभावहरू यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। विराज भक्त श्रेष्ठले जिम्मेवार दलको हिसाबले बजेटमा अवरोध नगर्ने निर्णय लिएका छौँ भनेका छन्। संवैधानिक दायित्वलाई बुझेर बजेट भाषणमा सुसंस्कृत तरिकाले प्रस्तुत हुने समेत बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज बजेट भाषणका लागि डाकिएको संयुक्त सदनको बैठक र त्यसअघि बस्ने प्रतिनिधि सभाको बैठकमा अवरोध नगर्ने निर्णय लिएको छ। जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्नै पर्ने संवैधानिक दायित्वलाई मनन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सो निर्णय लिएको हो। आज 1:30 बजे प्रतिनिधि सभाको बैठकमा बोलाइएको थियो भने 3 बजे बजेट भाषणका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक राखिएको छ। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण प्रस्तुत गर्दैछन्। त्यसपछि बस्ने संयुक्त बैठकमा उनले बजेट भाषण गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो बैठकको सुरुवातमा पार्टीका तर्फबाट धारणा राख्न पाउनुपर्ने माग सभामुख समक्ष राखेको छ। त्यसपछि आर्थिक सर्वेक्षण पेश गर्न दिने उसको प्रस्ताव छ। रासपाका कार्यवाहक संसदीय दलका नेता विराज भक्त श्रेष्ठ संविधानले नै जेठ 15मा बजेट ल्याउनु पर्ने अवस्था तथा व्यवस्था गरेको हुँदा एउटा जिम्मेवार दलको हिसाबले सांसद अवरोध नगर्ने निर्णय लिएको बताइएको छ। दर्शक महानुभावहरू यता भने नेकपा एमाले र राजतन्त्रवादी नेता तथा कार्यकर्ताहरू भने मुठभेडको स्थितिमा उत्रिएका छन्। प्रतिकारात्मक तरबार लिएर नेकपा एमालेका नेताहरू प्रदर्शनमा उत्रिएका हुन्। दर्शक महानुभावहरू नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले गणतन्त्र दिवसको दिन आज प्रतीकात्मक तरबार र ढालासहित प्रदर्शन गरेका हुन्। काठमाडौँमा गणतन्त्र दिवसलाई उत्सवमय रूपमा मनाउन भन्दै प्रदर्शनमा उत्रिएकाहरूले तरबार र ढालसहित प्रदर्शन गरेका हुन्। यो र्यालीको अग्रपन्थीमा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई लगायतका नेताहरू रहेका छन्। दर्शक महानुभावहरू यसैबीच उनीहरूले गणतन्त्र जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद लगायतका नाराहरू लगाएका छन्। र्यालीमा नेकपा एमाले नेता कार्यकर्ताहरू सांस्कृतिक झाँकीसहित सहभागी छन्। काठमाडौँका विभिन्न ठाउँबाट निकालिएका र्याली भिरकिटी मण्डपमा पुगेर भेला हुनेछ। त्यसपछि भद्रकाली सहित गेट वीर अस्पताल रत्नपार्क हुँदै पुनः भुर्कुटी मण्डपमा आएर कोणसभामा परिणत हुने जानकारी प्राप्त भएको छ। सभालाई केन्द्रीय नेताहरूले सम्बोधन गर्ने जानकारी प्राप्त भएको छ। यता मुठभेडको स्थिति निकै देखिएको छ। रत्नपटबाट भिरकिटी मण्डप हुँदै बानेश्वर जान राजावादीहरूलाई प्रहरीले रोक लगाएको छ। रत्नपर पार्कबाट भुर्कुटी मण्डप हुँदै बानेश्वर जान लागेका आन्दोलनरत राजावादी समूहलाई प्रहरीले रोकेको छ। आफूहरू भिरकिटी मण्डप हुँदै बानेश्वर चोक जानबाट रोकिएको राजावादी आन्दोलनमा सहभागी आन्दोलनकारीहरूले बताएका छन्। यति बेला भिरकिटी मण्डपमा नेकपा एमालेको कार्यक्रम चलिरहेको छ। दर्शक महानुभावहरू सो स्थानमा निकै ठुलो झडप हुन सक्ने सङ्केत समेत देखिएको हो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता गृहमन्त्रीले भिजिट भिसा प्रकरणमा भरमको खेती गरेको प्रतिपक्षी दलले आरोप लगाएको छ। दर्शक महानुभावहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँका 7 स्थानबाट भीषण जुलुस निकालेपछि थरथर गणतन्त्र हल्लिएको छ। पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार उपत्यकाका विभिन्न 7 स्थानबाट आन्दोलनका लागि जुलुस निकालेपछि यतिखेर नेताहरूको भागभाग भएको बताइएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन भने मैतीदेवीबाट निस्किने जुलुसमा सहभागी भएका छन्। विभिन्न 7 ठाउँबाट जुलुस निकालिनेछ। प्रवक्ता श्रेष्ठले भने अध्यक्षज्यू मैतीदेवीबाट सुरु हुने जुलुसमा सहभागी हुनुहुनेछ। राप्रपा सहितको समर्थनमा आज उपत्यकामा राजावादीहरूले भीषण प्रदर्शन गर्दैछन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा पनि नेकपा एमाले भीषण प्रदर्शन गर्दैछन्। मुठभेडको स्थिति आएको छ र कतिपय स्थानहरूमा राजावादीहरूले गणतन्त्रवादी युवाहरूलाई कुटेको पनि समाचारहरू दर्शक महानुभावहरू प्रकष्ट बाहिर आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेकपा एमाले प्रतिकारात्मक तरबार र ढालसहित एमालेको प्रदर्शन भएको छ। खुँडा पनि प्रदर्शनमा लिएका छन्। नेकपा एमालेका नेता कार्यकर्ताहरूले गणतन्त्र दिवसको दिन प्रतिकारात्मक तरबार र ढालसहित प्रदर्शन गरेका छन्। काठमाडौँमा गणतन्त्र दिवसलाई उत्सवमय रूपमा मनाउन भन्दै प्रदर्शनमा उत्रिएकाहरूले तरबार र ढालसहित प्रदर्शन गरेका हुन्। यो र्यालीको अग्रपन्थीमा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई लगायतका नेताहरू छन्। उनीहरूले गणतन्त्र जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद लगायतका नाराहरू लगाएका छन्। र्यालीमा नेकपा एमाले नेता कार्यकर्ताहरू सांस्कृतिक झाँकीसहित सहभागी छन्। काठमाडौँका विभिन्न ठाउँहरूबाट निकालिएका र्याली भुडकिटी मण्डपमा पुगेर भेला हुनेछ। त्यसपछि भद्रकाली सहित गेट वीर अस्पताल, रत्नपार्क हुँदै पुनः भुर्किटी मण्डपमा आएर कोणसभामा परिणत हुने बताइएको छ। सभालाई केन्द्रीय नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसअघि दर्शक महानुभावहरू, राजतन्त्र र गणतन्त्रवादी भर्सेस भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुठभेड तथा यस्तो स्थिति मुठभेड गराउन सक्ने स्थिति देखिएपछि यति बेला जस केपी शर्मा ओलीको चर्को आलोचना भएको थियो। दर्शक महानुभावले यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावले, यसैबीच यता राजावादीले शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गर्न लागेको छ। राजावादी समूहले बिहिबार राजधानीको शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गर्ने भएका हुन्। वर्तमान व्यवस्थाको विरोधमा राजावादीले संयुक्त जनआन्दोलन समितिको अगुवाईमा बिहिबारदेखि आन्दोलन तय गरेको हो। समितिमा राप्रपा, राप्रपा नेपाल सहितका राजावादी तथा हिन्दूवादी सङ्घ संस्थाहरू रहेको राप्रपाका प्रवक्ता सगुन लता लवावतीले जानकारी दिएका छन्। हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापना, सङ्घीयताको खारेजी, भ्रष्टाचारको अन्त्य लगायतको माग राखेर अनिश्चितकालीन आन्दोलन गर्न लागि उनको भनाइरहेको छ। काठमाडौँमा दर्शक महानुभावहरू दृश्य नै फरक देखिएको छ। दर्शक महानुभावहरू, सुरक्षा गार्डका साथ टुँडिखेलभित्र भिभिआइपीको गणतन्त्र दिवस मनाइरहेका छन्, तर बाहिरबाट जनताहरूले चिहाइराखेका छन्। गणतन्त्र दिवस 18औं दिवस बिहिबार राजधानीको टुँडिखेलमा मनाइएको छ। विक्रमसम्म 2065 जेठ 15 गते जननिर्वाचित संविधान सभाको पहिलो बैठकले 240 वर्षदेखि नेपालमा कायम रहेको निरङ्कुश राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। सोही दिनको स्मरणमा हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाउने गरिएको हो। सोही दिवसको अवसरमा बिहिबार सैनिक मञ्च टुँडिखेलभित्र भिभिआइपीको सहभागितामा गणतन्त्र दिवस मनाइएको छ। तर यस्तो राष्ट्रिय पर्व हेर्न सर्वसाधारणले पहुँच पाउँदैनन्। जनताले ल्याएको गणतन्त्र भनेर हरेक पटक नेताहरूको भाषणमा सुनिने गरे तापनि टुँडिखेलको बार बाहिरबाट पनि सार्वजनिक सर्वसाधारणहरूलाई भिभिआइपीको गणतन्त्र हेर्न कडाई गरिन्छ। त्यही पनि प्रहरीलाई छल्दै सर्वसाधारणले बारबाट चिहाउँदै भित्रको गणतन्त्र दिवसको तामझाम हेरिरहेको देखिन्थ्यो।